भनेको होइन, कमेन्ट कस्तो आएको थियो नि दाइ?
होइन, यहाँ सुन न, हिजो म पनि लाइभमा आउँथेँ होइन, रिमा बहिनी यहाँ सुन न, हिजो
हिजो त
हजुर,
मैले लाइभमा आएर बोल्थेँ, त्यहाँ एक दुईजना मान्छे मसँग त्यो बोलो कि एडिटर भएर आउँथ्यो, त्यो भएर नआएको क्या। म एकचोटि आएको पनि थिएँ, म झरिहालेको हो क्या।
उसलाई मैले के भनेको भने छिटो छिटो जाऊ है, अझै गौरी दिदीले के भन्नुभएको भने 500 रुपियाँ म दिन्छु, तेल हालेर बिना छिटो घर जाऊ भनेर गौरी दिदीले जिस्काउनु हो क्या लाइफमा, सोध्नु। अनि मैले के भनेको नि म त
बिचरा यो बिन्दासको कुरा, बिचरा यो बिन्दास भाइ यति सोझो, त्यो बिचरा त के हो, अलिकति साथीभाइसँग रमाइलो गर्ने मान्छे मात्रै हो। यो मान्छे फटा होइन क्या, बिन्दास फटा मान्छे होइन।
तर एउटा कुरो म बिन्दासलाई भन्छु, बिन्दास
उसको बानी के छ भने दिदी बहिनीसँग भेट गरिसकेपछि औँला हालेर फोटो खिच्छ त। त्यो अन्यथा नराम्रो कसरी नसोच्नु है, मैले भनेको छु।
सुन न बिन्दास, तिमीलाई म भन्छु होइन, तिमीलाई मसँग हिजो भेट भयो त्यस्तो भयो, तर आइन्दा तिमीले खान्छौ भने नि कोठामा बसेर खाऊ, घुत्रुकै सुत, तर लाइफमा चाहिँ नआऊ है। तिम्रो मोबाइल फुटालिदिनु, यहीँ हुनुहुन्छ होइन, मोबाइल फुटालिदिनु।
होइन, खान पनि त्यत्रो 4-4, 5-5 महिना त्यसरी भाउजूले त्यति दुःख गर्नुभएको छ नि, तर खानु किन भनेको के?
सुनिता सिस एउटा कुरो यहाँ सुन्नु कि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राख्ने बाङ्गाको बाङ्गै हुन्छ।
हजुर।
म पनि बाङ्गाको बाङ्गै छु अहिलेसम्म,
रमाइलो मान्छे हो, गलत होइन बिन्दासले।
म नि बाङ्गाको बाङ्गै, म सोझो भएको र।
सुन बिन्दास, साथीको तरिकाले भनेको
अब बिन्दासलाई बुहारीले सुधार्छु भनेर अब सकिन्छ त कि बेलैदेखि त्यो बेलादेखि ल है बुढा यस्तो गर्नु हुने भनेर बुहारीले भन्नु त। अब म बिन्दास पनि आफ्नो तरिकाले हिँडेको मान्छे, म पनि आफ्नो तरिकाले हिँडेको मान्छे, अब हामी सुध्रिनेवाला छैन अब।
सुन्नु, तपाईँ दुइटालाई भन्छु मैले होइन, तपाईँहरूले लाइफमा आएर नरुनु नकराउनु, किनकि भोलि बिहान तपाईँका छोराछोरी छैनन्, बिहादान गर्नु पर्दैन। तपाईँको दुःख त गयो गयो, तपाईँको दुःख त रुँदै रुँदै गयो गयो, छोराछोरीको भविष्य के हुन्छ?
होइन यस्तो हो,
दुइटालाई भनेको, फेरि एउटालाई मात्रै होइन, उताले मात्रै भनेको।
होइन नै ओके छ बहिनी, मैले आज सबै लिएर आइसकेको छु अदालतमा गएर। त्यो के कुरा भन्ने कुरा नि, मसँग त्यतिसम्म गरेर बस्छु भन्दाखेरि पनि अलिकति लाज हुन्छ होइन, त्यो मलाई नो।
ए दिदी, ए भाइ, तपाईँ वकिलले ल्याए नि, न्यायाधीश बोलेर ल्याए पनि, तर लाइफमा नभन्नु के। यो त मनमा राख्ने हो दाइ, मनमा भारी बोकेर झैँ गरेर बस्ने हो, लाइफमा आउने होइन, लाइफमा भन्ने होइन। हामी त हाँसो मजा गर्ने हो, कतिचोटि खाना खायो, के गर्यो, कता कता घुम्न गयो, छोराछोरी कस्ता छन् भन्ने कुरा गर्ने हो यहाँ त।
तर रिमा बहिनीले मेरो भिडियोमा सबै लाइक गर्छ है, गरेर चाहिँ बहिनी हो मेरो। कहाँ तिम्रो घर?
मेरो घर चितवन हो, बसाइ कलङ्की दाइ।
ए कलङ्की हो।
हजुर,
ए
तर चाहिँ झगडा चाहिँ नगर है, लाइफमा त विधि पाउँछ, नगर। यो मान्छे जति तान्यौ नि त्यति कुरा हुन्छ।
मम्मीको चार्जर लिन। कुन चार्जर? ऊ त्यो।
झगडा गऱ्यो भने म झरिहाल्छु, म त बसेर, म कहाँ पहिलाको भरत बसेको हो, अहिलेको भरत बसेको हो यार।
ओहो, तपाईँको नि खान पाएको हो र दाइ?
नयाँ भरत हो, नयाँ भरत।
तपाईँ
पहिलाको भरत भन्दा त अहिलेको भरत हो,
ब्रान्डेड हो, ब्रान्डेड होइन दाइ?
ब्रान्डेड हो, ब्रान्डेड।
सुधार केन्द्रमा राख्दैमा मान्छे सुध्रिने होइन, सुधार आफूले आफूमा ल्याउनु पर्छ। सही कुरा हो।
ए बिन्दास, बिन्दास भाइ यहाँ सुन त, बिन्दास,
थाहा छ त नि बाउलाई।
आउँछ नि अब, आउने बेला भइहाल्यो नि अब।
सङ्गीता आमा तर्क लाग्दैन
मेरो आइडीमा यो नयाँ आइडी हो, मेरो फलो गर भन् त भाइ।
ल हाम्रो भरत दाजुलाई सबैले फलो गरौँ गाइस।
तर्क लाग्दैन मनु।
बरु मलाई अनफलो गरिदिउँ होइन, भरत दाजुलाई सबैले फलो गरिदिउँ त गाइस, एकचोटि गरिदिउँ गाइस, छिटो गरिदिउँ त, गरिदिउँ। ल म त बोल्नै हुँदैन हो, चारजना गरिसकेपछि मैले त बोल्नै हुँदैन।
रक्सी खायो, चाक हल्लायो।
अब 300 जना पुग्नु पर्यो क्या, अब मेरो 700 जना पुगिसकेको छ, 300 जना पुग्नु पर्यो क्या।
के भनेपछि त यत्तिकैमा कति
ल हेर्नु दाजु, अब पुग्छ पुग्छ तपाईँको। ए बुटुङटुङ आइरहेको छ। ल हेर, ल हेर,
बुरुङ रुङ भन न। गाइज, हाम्रो भरत दाई भनेको इन्टरनेसनल दाई हो, त्यही भएर बुरुङ रुङ सबैले लाइक फलो गरिदिनु होला।
टिकटकको ब्रान्ड एक मात्र हो, तोरी लाउरे हो।
तोरी आइज के माथि चढ्न, किन मरेछस् तल?
बिन्दास मेरो फलो गराइदियो।
यहाँ फेरि हामीलाई हिजो भरत दाई त पुलिस हो, यहाँ हामीलाई हिजो कम्ता अन्याय भयो, हाम्रो केस हेरिदिनु पर्यो। लाइभमा आएर हामीलाई यहाँ हुने नहुने सब देखाइदिए, हामीलाई कसले हेर्छ यसको कसले तिर्छ?
त्यो देखाएपछि, त्यो देखाउँदाखेरि चाहिँ नहेर नि त, किन हेर्नु पर्यो त अनि?
हिजो चाहिँ भरत दाजु
सब
खै लाइभमा आएर
हाम्रो काले
के गर्छ आँखा
देखाउँछ नि त दाई, अनि के गर्नु
भाइले 2000 देखाइदिएछ क्या, 2000 हिजो 2000
पापी आँखा।
सुन्नु न, सुन न, पुलिस यही छन्, सुन, पुलिस यही छन्,
देखाइदिएछ रे काले भाइले।
कति बेला
न्यायाधीश यही छन्, यही सोध सल्लाह गर अब।
होइन, उसको त बानी त्यही हो त अनि, देखाइहाल्ने हो त, खोल्ने देखाइहाल्ने हो त, नाङ्गै हो त नि त।
हाम्रो लाइभमा छोरी मान्छेको लाइभमा आएर त्यसले कट्टु खोलेर त्यसको हुँदै नभएको ढुकुर देखाउने, मन परी भन्ने
रोइरहेछ।
तिमीलाई ढुकुर भने त सानो पो हुन्छ त, हुँदैन भाइ, यति लामो ढुकुर हुन्छ त।
रहेन रहेछ।
जयसम्म।
छिँदै थिएन त, ढुकुर त हो नि त्यो, के हो त?
अनि तिमीहरू बिहान 4 बजीसम्म चाहिँ त्यसो के हेरेर बसिरहेको त अनिखेर?
हामीलाई
राति सुत्नु
त्यही
अनि ऊ
पर्दैन?
त बिहान
आएर देखाउँछ नि त।
हामी केटी केटी हाम्रो लाइभमा बसिरहेको थियौँ, पागल आइडी लिएर आयो, र सलात्तै खोलेर देखाइदियो। अब के गर्ने हामी?
मैले हेरेको थिएँ।
अब अनि अब हेर्नु परेन।
ए कति हेर्छ, एकचोटि हेरेर त भ्याइयो नि, 10 चोटि कुरा गर्नुपर्छ। हेर्न मन छ भने बिहा गरेछौ भने कोही हेर। अब
अरे यहाँ देखाएको
किन हेर्नु, बिहे
त्यस्तो त हाम्रो गाउँ त्यस्तो,
हेर्नु पर्यो नि त।
गर्नै पर्दैन हेर्नलाई।
यहाँ सुन न, ए रितिका यहाँ सुन न, त्यस्तो त हाम्रो गाउँको बिरालाको, हाम्रो बिरालाको जस्तै रहेछ।
अँ ट्याक्कै न्यायको लागि पो भनेको त।
टाँसेको थियो अरे कानु रे।
यहाँ हाम्रो पुलिस सर हुनुहुन्छ, हामीलाई न्याय चाहियो भनेर के गर्नुपर्छ हामीले भनेर पो भनेको त। त्यस्तो चाहिँ अब हेर्नको लागि अहिले किन बिहे नै गर्नुपर्छ? गुगल छ, जे पनि छ, जहाँ हेर्दा पनि भयो, छानी छानी।
ओ गुगलमा के भनेर सर्च गर्नुपर्छ एकछिन भनिदेऊ त मलाई।
बिन्दासको मुख भनेर सर्च गर्दा।
आमा ठिक्क पार्नुभयो।
बुहारी आज भाइले खाना खाएर चपल लाएर बसिरहेको छन्, हातमा हिजोको लौरा देखाउ त।
सङ्गीता बिचरा कहिले टोलाको सङ्गीता त्यो लौरा हानिदेऊ त पुनः
देखाउ त बुढी, हिजोको लौरो देखाउ त। हिजोको लौरो लिन गएको छ है गाइस बुढी, मलाई हानेको लौरो लिन गएको छ।
बिजनेसलाई
एक्स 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 हान्नु पर्छ अरे।
रक्सी खाएर चाहिँ लाइफ चिज नछोड्ने अनि।
अब हुन्न, तिनवटा एक्स हान्नु पर्ने हो। हट, ऊ यही हो लौरो।
ठिक्क पार्छ मेरो बुनुले।
ए त्यो त त्यो लट्ठी त भरत दाइले हुन्छ, जौरखेरमा लाग्यो त्यही हुन्छ है।
त्यो जतन गरेर राख्नु है।
त्यो त मैले बोक्ने खालको पो रहेछ त हौ।
यो लट्ठीले चाहिँ मेरो यो सुन्नु न, यो लट्ठीले चाहिँ धन्न टाउकोमा हाने, डोजरमा हान्ने, डोजरमा
त्यो लौरो कहाँ छ सङ्गीता? ढाड माथिएर हान्नु पर्दैन बिजनेसलाई।
हेर्दै हो।
बिन्दास, ओ बिन्दास,
आमा बुढी तैँले कस्तो डोजरमा हानिनस् यो लट्ठीले।
ओ बिन्दास,
ए रिमा
ला हान्छु पो भन्छ यो त, अझ
ओ बिन्दास,
यहाँ सुन, म जान्छु, म जान्छु, म जान्छु, मेरो काम छ।
डोजरमा हान्छु पो भन्छ।
म बिन्दास भाइ म गएँ, रिम्बा बहिनी म सबैजनालाई ल बाई बाई गरेँ ल।
सुन न, एउटा कुरा सुन न बिन्दास, तिमी गल्ती छौ र तिम्रो बुढीले पिट्छन्।
भन न।
हेर त्यत्तिकै अहिले त फाल्टुमा बुढीले केही बोल्नु छैन, छोराछोरीहरू बस्छन्, ऊ कोही आउँछ रक्सी खाँदै आउँछ डुमडुम पिट्ने छन्। हेर भाग्यमा लेखेर आउनुपर्छ।
हामी पनि पिट्नु।
म त बुढीलाई कहिले कुट्दिनँ, बरु उसको कुटाइ सारा बस्ने हो, इन्डाइजेसन माया गर्ने हो मैले।
ए यो बिचरा बुढीले के गर्छ र कुट्नुहोस् त देउता जस्तो बुढीलाई।
अब के गरेको त्यो?
ए रिमा यहाँ सुन न, म
ढाड माथिन त्यो लट्ठीले बिन्दासलाई
रिमा म खाना खान के अरे खाजा खान लागेको, अब म निस्किन्छु, बिन्दास भाइ निस्किन्छु, बेलुका बसौँला
बुढीलाई
हस् दाजु, हस् दाजु।
सँगै है। ल ल।
झौरे।
अब यो रक्सी खाएर बेलुका बेलुका लाइभ आउनेहरूको चाहिँ डोजरमा चाबी लगाइदिनु पर्छ क्या, त्यो पेनको ऊ हुन्छ नि, टक्क चाबी लगाइदिने, खोल्न नमिल्ने बनाउने।
तपाईँलाई भनेको होइन, कमेन्ट कस्तो आएको थियो नि भाइ?
होइन यहाँ सुन न, हिजो म पनि लाइभमा आउँथेँ होइन, रिमा बहिनी यहाँ सुन न, हिजो मैले लाइभमा आएर बोल्थेँ, त्यहाँ एक दुईजना मान्छे मसँग त्यो बोलो कि एडिटर भएर आउँथ्यो, त्यो भएर नआएको क्या।
हजुर
म एकचोटि आएको पनि थिएँ, म झरिहालेको हो क्या।
उसलाई मैले के भनेको भने छिटो छिटो जाऊ है, अझै गौरी दिदीले के भन्नुभएको भने 500 रुपियाँ म दिन्छु, तेल हालेर बिना छिटो घर जाऊ भनेर गौरी दिदीले जिस्काउनु हो क्या लाइफमा, सोध्नु। अनि मैले के भनेको नि म त
बिचरा यो बिन्दासको कुरा, बिचरा यो बिन्दास भाइ यति सोझो, त्यो बिचरा त के हो, अलिकति साथीभाइसँग रमाइलो गर्ने मान्छे मात्रै हो, यो मान्छे फटा होइन क्या, बिन्दास फटा मान्छे होइन।
तर एउटा कुरो म बिन्दासलाई भन्छु, बिन्दास।
उसको बानी के छ भने दिदी बहिनीसँग भेट गरिसकेपछि औँला।